अब यसको मोडल केमा जाने त्यो त सम्बन्धित उनको मिल मालिकको कुरो, स्वामित्वको कुरो पनि हो होइन। र अब उनले बैंकिङ ऋण लिएका छन्, अन्य अब सरकारको किसानको त्यो भुक्तानी पनि दिया छैन जस्तो त्यति बेलै प्रश्न उठेको थियो। 3.5 देखि 4 करोडसम्मको कुरा पनि आएको थियो। त बिचमा उनले त्यसलाई सञ्चालन गर्ने एउटा मोडल कोअपरेटिभ उसमा लैजाने भन्ने पनि छलफल भयो हो। अहिले अस्ति मात्रै मकहाँ उहाँ आउनु भएको थियो र सामान्य मैले समय दिन नसके हुनाले त्यो त मूल प्रश्न भने सम्बन्धित व्यक्तिको हो र यहाँ चाहिँ चिनी मिल हुनुपर्छ भन्ने कुरोमा दुई मत छैन। अब बासुलिङै कि अर्को भन्ने पनि प्रश्न आउला। दुईटा मिलहरू सञ्चालन अब कञ्चनपुरमा भइरहेछन् र त्यसलाई अब सरकारले कसरी उ गर्छ, अनुगमन गर्ने भन्ने, यो चाहिँ निजी लगानीलाई प्रोत्साहन दिने भन्ने कुरोमा दुई मत छैन। अब फेरि बासुलिङमै के गर्ने भन्ने त्यो सरकारको भन्दा सम्बन्धित व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ।
ए, मेरो जिज्ञासा।
स्तरोन्नति गर्ने, व्यवस्थित गर्ने भन्ने कुरो हो। धनगढी गेटा औद्योगिक कोरिडोरलाई अब यहाँ छुट्टै सरकारले अर्कै नीति लिएर अब यो औद्योगिक क्षेत्रको रूपमा यसलाई विकास गर्न सक्दैन, व्यक्तिको कुरा हो। त त्यहाँ सरकारको के हुन्छ भने यसलाई व्यवस्थित गर्ने, बिजुली, पानी, अब सडकको पहुँच छँदैछ, अनि त्यहाँ चाहिँ के सुविधा दिन सकिन्छ त्यो अध्ययन गर्छौँ हामी।
कहिलेदेखि सुरु होला?
अब सुरु भइसकेको छ, त्यो कहिलेदेखि भन्ने प्रश्न होइन। यहाँ थुप्रै उद्योगहरू स्थापित भएर सञ्चालनमा छन्, तिनका समस्या के हुन् त्यसको पनि अध्ययन गर्ने कुरो हो। र त्यसपछि हामीले त्यहाँ पानीको व्यवस्था छ छैन, विद्युतको व्यवस्था छ छैन, त्यो नियमित छ छैन, यो कुरोलाई हामीले अलिकति अनुगमन गर्ने कुरो हो। सिकेको छ, डुडेझाडीको एउटा प्रक्रियामा गएको छ र त्यसको अध्ययन गरिसकेपछि त्यसलाई हामीले घोषणा प्रक्रियामा लैजान्छौँ। त्यो घोषणा भइसकेपछि त्यसको प्रक्रिया अघि बढ्छ र अनि त्यो वनसँग हामीले कोअर्डिनेसन गरेर, समन्वय गरेर त्यसको आइ गर्नुपर्ने, एआई गर्नुपर्ने के के छ प्रक्रियाहरू अगाडि बढाएर अनि हामी त्यहाँ सडक पुर्याइदिने अनि विद्युत पुर्याइदिने कुरो हुन्छ। र यी नयाँ औद्योगिक क्षेत्रहरूमा नेपाल सरकारले के के सुविधा दिनुपर्छ, कसरी आकर्षित गर्ने भन्ने कुरो त्यो एउटा पाटो हो। अब जहाँसम्म तपाईँको ड्राई पोर्टको कुरो छ त्यो त अगाडि बढाउनको लागि नै हामी आएको हो र इन्डियासँग निकै अगाडि बढिसकेको छ कुरो। अब हामीले यताको पाटोलाई अध्ययन गरेर अघि बढ्ने कुरो हो। त्यो तपाईँहरू भोलि अब हामी सँगै हुने कुरो हुन्छ, त्यहाँ पनि हाम्रो सचिवज्यूहरूले केही ब्रिफिङ गर्नुहुन्छ र विशेष गरी हामी प्रतिष्ठानमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने र त्यसलाई अघि बढाउने भनेर त्यो कुरो हामीले अघि बढी पनि सकेका छ, छलफलको क्रममा छ। अनि त्यो चाहिँ सम्बन्धित मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयमा गयो भने उसले प्रस्ताव क्याबिनेटबाट निर्णय भएर आउने कुरो हो।
हस्।